साथीहरू, के तपाईहरुको मोबाइलमा एकदम ब्याट्री छिटो सकिने र डेटाहरू सकिने, एकदम छिटो सकिने, तपाईले नचलाउँदा पनि डेटा एकदम चाहिँ छिटो सकिने, ब्याट्री पनि एकदम छिटो सकिने त्यस्तो हुन्छ भनेदेखि अवश्य पनि तपाईहरुको मोबाइलको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसनहरू रनिङ भइरहेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईहरुको चाहिँ ब्याट्री छिटो सकिने, डेटाहरू पनि छिटो सकिने हुन्छ। यो मेन कारण भनेको तपाईहरुको ब्याकग्राउन्डमा कहिलेकाहीँ यस्तो लाग्छ कि तपाईहरुले चाहिँ कुनै पनि एप्लिकेसनहरू चलाउनुहुन्छ हैन, चलाउँदाखेरि त अब जान्छ ठिकै छ, तर तपाईहरुले मोबाइल नचलाउँदा पनि त्यहाँ चाहिँ एमबीहरू काटिरहेको हुन्छ हैन, डेटाहरू सकिएको हुन्छ, ब्याट्री पनि त्यस्तै गरेर सकिएको हुन्छ, तपाईहरुलाई अचम्म लाग्न सक्छ हैन। त्यो कारण भनेको चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ कुनै पनि एप्लिकेसनहरू रनिङ भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि तपाईले फोन नचलाउँदा पनि ब्याट्री सकिने अथवा डेटाहरू चाहिँ सकिने त्यस्तो हुनसक्छ। आज मैले तपाईहरुलाई चाहिँ हामीले कहाँ गएर त्यसलाई स्टप गर्ने र कहाँ हामीले देख्न सकिन्छ कुन कुन एप्लिकेसनहरू ब्याकग्राउन्डमा रनिङ भएको छ, कहाँ कहाँ गएर हेर्ने भन्ने बारेमा छोटो भिडियो मार्फत तपाईहरुलाई बताउन गइरहेको छु। त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यसरी मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि त्यहाँ चाहिँ लास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ यो डेभलपर अप्सन भनेर आएको छ। यो डेभलपर अप्सन यदि तपाईहरुसँग छैन भनेदेखि मैले यसको पनि भिडियो बनाएको छु हैन, तपाईहरुले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। यो डेभलपर अप्सन तपाईहरुले इनेबल गर्नुभएको छ भनेदेखि यसलाई चाहिँ ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रनिङ सर्भिस भनेर दिएको छ हैन, यसलाई ओके गर्नुहोला। त्यहाँपछि यहाँ तपाईहरुले यहाँ लिस्ट, यस्तो खालको लिस्ट देख्न सक्नुहुन्छ। यहाँ कुन कुन एप्लिकेसनहरू ब्याकग्राउन्डमा रनिङ भएको छ यहाँ यसरी पुरा दिएको छ। तपाईले जुन यो मोबाइलको जुन सिस्टममा रहेको कुराहरूलाई तपाईहरुले स्टप नगर्नु होला, किनभने त्यसले चाहिँ काम गरिरहेको हुन्छ। जुन चाहिँ तपाईले इन्स्टल गरेको, तपाईले प्ले स्टोरबाट इन्स्टल गरेको जति पनि एप्लिकेसनहरू छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ यसरी यहाँ गएर क्लिक गरेर यहाँ स्टप यसरी गर्न सक्नुहुन्छ। यसरी जति जुन जुन छ हैन सबै यहाँ स्टप यसरी स्टप गर्नु होला। यो स्यारिटले पनि एमबी लिइरहेको रहेछ हैन। अर्को अब भिडम्याट, मैले भिडम्याटलाई स्टप गर्छु। त्यसरी नै अरू अरू यहाँ चाहिँ धेरै कुराहरू छ। तपाईँहरूले यो सिस्टमलाई, एन्ड्रोइडको सिस्टमलाई तपाईँहरूले चाहिँ यसलाई केही टच नगर्नु होला। जुन जुन तपाईँलाई चाहिँदैन हैन त्यो कुराहरूलाई तपाईँहरूले चाहिँ यहाँ गएर स्टप गर्न सक्नुहुन्छ। मैले अहिले एक्जाम्पलको लागि केही कुराहरू चाहिँ स्टप गरेको छु। तपाईँहरूलाई नचाहिने तपाईँहरूको चाहिँ यहाँ जुन जति पनि डाउनलोड गर्नुभएको छ त्यसमा चाहिँ यहाँ लिस्टमा देखिएको जति सबैलाई तपाईँहरूले चाहिँ यो एन्ड्रोइड सिस्टम, यो चाहिँ मोबाइलको सिस्टमको जुन चाहिँ सफ्टवेयर छ त्यसलाई छोडेर अरूलाई तपाईँहरूले चाहिँ स्टप गर्न सक्नुहुन्छ।